तपाईँ आज देशका लागि हामी बढिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर हामी किन शहीद बन्नु परेको छ? भन्दा हामी कहिले पनि हामीले पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देश कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा कोही नआउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हो म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हो म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
फेरि पनि ल्याउने हो र?
अर्को गोपाल आइपुग्यो है।
पटाएर चाहिँ मान्छे
कस्तो दामी छ हाम्रो भाइ, झन् पहिलाको होइन।
त्यो त पहिला हामीले पानी झारेको ठाउँ त्यही हो, पहिलो त्यो हामीले टेस्ट गरेको ठाउँ। आज त अनि भाइ सक्यो त, अनि सक्यो?
सक्यो दाइ अब। आज
ए फल्लो पो भन्ने भयो त, म त त्यो त सोचेको पनि थिइनँ आज सकिन्छ भनेर।
खल्लो भन्दै
आज सकिन्छ है यो।
सकिन्छ भनेर
अब यो पारी अलिकति रहेछ
हजुर,
विष्णु चोक पुग्यो।
के छ अनुभव यहाँको थोरै हामीलाई अब अहिलेसम्मको यात्राको यो
यात्रा त। अब अहिले 4-5 हप्ता त आइयो, के त्यति अनुभवै भएन योपालि।
भएन है, त्यो
तान्यो रेस्क्युमा अलिक बेसी बस्यो, तान्नुभन्दा पनि
जनसहभागिता नै बेसी भयो नि होला अलिकति, यो पालि बेसी जस्तो देखेँ मैले।
मान्छे अलिक अब बुझ्दै जान थाल्यो जस्तो छ, एक्साइटेड होइन। अलिक 20-25वटा पाइप त नि हेर्दै हेर्दै गुडुलुङ यस्तो उकालोमा।
त्यही त भर्खर मात्रै हामी तल देख्यौँ पाइप त कमिलाले त्यो
पहिला पहिला त्यस्तो थिएन नि त, तर अहिले त अलिक झन् पुरानो
एक्सपिरियन्स
बोके जस्तै।
भयो एक्सपिरियन्स, अनि नजिक पनि अलिक के भन्छ अलिकति यो तान्नु पनि अलिकति
पनि भयो नि त, सबैको एक्सपिरियन्स।
अनि सर्दो खोलाकै शिरमै हामी लगभग सकिन्छ।
सहज ठाउँ क्या। आइपुग्यौँ अब।
माथि जङ्गलमा चाहिँ कति गाह्रो भयो?
जङ्गल त गाह्रै नि, यो पानी पेटै दुख्यो नि उकालोमा।
गाह्रो है, त्यही त त्यहाँ यस्तो भिड थियो, भिडमा त कस्तो गाह्रो होला।
त्यो तान्दा तान्दाखेरि त अब यता पर्छ नि त, जिम गरेको हुँदा साह्रो भयो,
तपाईँ यस्तो यस्तो हट्टाकट्टालाई त जिम गरेर चाहिँ गाह्रो छ भने अरू, तर अब टिमवर्कमा त्यति साह्रो
साह्रो भयो नि। टिमवर्कमा राम्रै भयो,
अब एक्लै भए त यो त सम्भवै थिएन, सोच्नै सकिँदैन थियो।
तर पहिलाभन्दा धेरै पनि आएको हो नि त होइन।
हजुर हजुर,
अब मान्छे जनसहभागिता पनि अलिक धेरै भयो होइन, जस खुसी लाग्छ। पहिला अब 2-3 वर्ष अगाडि गर्दाखेरि 8-9 जना हुन्थ्यो, अहिले 1000-1500 जना मान्छे होइन केही नभने आउनुहुन्छ, त्यसमै खुसी छौँ, धन्यवाद पनि छ।
के यसले खानेपानीमा त सहज पक्कै नै गरि नै हाल्छ अहिले। हजुर, सचेत धरान, तपाईँ सचेत धरान समूहबाट पनि एउटा प्रतिनिधि गर्नुहुन्छ।
पहिला प्रतिनिधित्व गरेको थिएँ,
अहिले पहिलादेखि सचेत धरान समूह त सुरुदेखि नै छ, एकदमै एक्टिभ, लगभग मलाई लाग्छ ब्याकबोनै हो यो मेयर समूहको अभियानको ब्याकबोनै छ यो।
जितेदेखि हो।
माथि निशाने खोलादेखिको मैले अरू अन्य संस्था नआउँदाखेरि पनि सचेत धरानीको चाहिँ उपस्थिति म सधैँ देख्छु।
थियो।
यो सुरुवातदेखि नै, फेरि यो पछि जोडेको होइन, सुरुवातदेखि नै।
अब राम्रो राम्रो कामको लागि गर्नै पर्यो नि त होइन।
हजुर
अब देशको हालत त्यस्तै छ, हिजो हेरिहाल्यो, बित्थामा बिना बित्थामा मान्छेले ज्यान गुमाउनु परेको छ होइन।
हजुर हजुर, काठमाडौँमा
आफ्नै आफै आफै लडेर जुधेर लुटपाट भयो।
लुटपाट पनि भयो, लुटपाट भयो अलिकति, लुटपाट
अब त्यो खास आन्दोलन भन्दा पनि लुटपाट जस्तो पनि देखियो होइन। अब ठुल्ठुलो के भन्छ कम्प्लेक्सहरू फुटायो होइन।
फुटायो, भाटभटेनी त लुटपाटै भयो, भाटभटेनी लुटपाट भयो भन्ने कुरा छ।
अब सर्वसाधारणको घरहरूमा त्यत्तिकै ढुङ्गाहरू हानिएको छ।
ढुङ्गा हाने हजुर,
अब त्यो कसले बिहोर्ने होइन, नेतृत्व गर्ने को हो, खासमा खास के को लागि लडेको भन्ने कुरा पनि त्यति मान्छेलाई थाहा पनि छैन क्या त्यहाँनिर।
ठुलो त्यो त
अब गएर कति त त्यो लैलैमा होइन बिचमा छिर्ने, अब के को लागि आएको भन्दा खास थाहा पनि छैन कतिलाई त्यहाँनिर।
हजुर हजुर, थाहा पनि छैन, रमाइलो गरौँ न आन्दोलन भन्ने कुरा हो, तर
रमाइलो गर्नु, तर आन्दोलन भन्दा पनि बेसी चाहिँ लुटपाट देखियो क्या होइन।
लुटपाट। हजुर हजुर,
ठुल्ठुलो सपिङ मलभित्रबाट
गलत सन्देश गयो नि त्यसरी त। त्यो त अब नेपालमा यस्तो यो त खासै
त्यो त अब तपाईँ कस्तो अरूबाट हेर्दाखेरि त यो त एकदम के भन्छ लाजमर्दो नै भयो नि त होइन।
धेरै नराम्रो सन्देश छ। लाजमर्दो
आफै आफै जुधेको छ, मारामार भएको छ, ढुङ्गा हानेको छ, गोली चलाएको छ होइन। अब खासमा यो चाहिँ के भन्छ, के मौरीको के भन्छ नि त्यसलाई, मेन
अरेङ्गो
छोड्दा उयो हुन्छ नि त्यो बिथल उत्रु पुत्रु क्या, मौरी क्या,
कर्फ्यू नै लाउनु पर्यो काठमाडौँ क्षेत्रमा, कर्फ्यू नै लाउनु पर्यो, यो आर्मी छोड्नु पर्यो बाध्यता, यस्तो राम्रो होइन, यो आर्मी मेसेज राम्रो गएन,
पर आर्मी छोड्नु पर्यो, यो त राम्रो होइन नि त, म्यासेज पनि राम्रो गएन। अब यत्रो अब राजधानी ठाउँ हो, अब धरान यत्रो सानो ठाउँले जस अलिकति केही राम्रो म्यासेज पनि दिइरहेछ, त्यसमै खुसी छौँ हामी।
मेसेज जाओस्। हजुर हस्, धन्यवाद हजुर।